सोच्या थिइन छुट्ने दिन आउला, तिमलाई भुल्ने औषधि कहाँ पाउला, तिमीतिर गइरहन्छ ध्यान मात्रै। गीत टिकटकमा एकदम भाइरल भइरहेछ, यसै खुसी छु म एकदम धेरै। सँगै सँगै फर्कन्थ्यौँ घर, मैले पनि भुलेको कहाँ छ र, सानो खाछु कसम छोडेर कहाँ जानु।
www.fewatimes.com।
नमस्कार आदरणीय दर्शकबिन, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूकै कार्यक्रम सञ्चालिका वर्षा सिलवाल र वर्षा सिलवालले फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीमा विभिन्न किसिमका कलाकारहरूसँग एकदमै राम्रा राम्रा कुराकानीहरू गरेर तपाईँहरूलाई भरपुर इन्टरटेनमेन्ट दिने गरेकी छु। आज पनि मसँग एकदमै राम्रो कलाकार अनि सञ्चारकर्मी लिएर उपस्थित भएकी छु, जो नुवाकोट जिल्लामा जन्मेर आफ्नो छुट्टै पहिचान बनाउन सफल सञ्चारकर्मी प्लस कलाकार गायक हुनुहुन्छ दिपक थापाजीलाई लिएर उपस्थित भएकी छु। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दिपक भाइलाई हाम्रो कार्यक्रममा।
हुन्छ, धन्यवाद सर।
के छ भाइ, पछिल्लो समय केमा बिजी हुनुहुन्छ?
केमा बिजी भन्दा पनि म रेडियोतिरै हो, रेडियोमा काम गर्छु, रेडियोमै व्यस्त हुन्छु, त्यही नै हो।
नुवाकोट जिल्लामै रेडियो चलाउनुहुन्छ है?
नुवाकोट जिल्लामा विदुर नगरपालिका विदुर चोकमै छ रेडियो जालपा 104.5 मेगाहर्ज। म त्यसमै व्यस्त छु, लामो समय पनि भइसक्यो, त्यसमै व्यस्त हो।
हजुर, कन्टिन्यू दिनदिनै कार्यक्रम चलाउनुहुन्छ है?
कन्टिन्यू रेडियो जालपाबाट आउने कार्यक्रमहरू हामी चार पाँचजना छौँ। मैले चलाउने कार्यक्रमहरू अरू बहिनीहरू हुनुहुन्छ, उहाँहरूले नि चलाउनुहुन्छ। बहिनीहरू नभए बेलामा म चलाउँछु। अनि बेलुकाको एउटा दोहोरी कार्यक्रम छ, दोहोरी कार्यक्रममा चाहिँ उपस्थित हुनैपर्ने हुन्छ होइन।
ए
अनि सबैलाई गीत आउँछ भन्ने त हुँदैन होइन, त्यही नै हो, रेडियोमै व्यस्त छु।
हजुर हजुर, एकदमै रेडियोमा बिजी हुनुहुन्छ अनि गीत सङ्गीतमा पनि त व्यस्त हुनुहुन्छ नि, होइन भाइ?
गीत सङ्गीतमा व्यस्त त्यति धेरै टाइम त दिएको छैन गीत सङ्गीतमा, 1 घन्टा बिहान बेलुका होइन। बिहान त म रियाज गर्छु प्रायः जसो, बेलुका चाहिँ हाम्रो रेडियोबाट एउटा प्रोग्राम नै छ, लोकदोहोरी कार्यक्रम छ, त्यसमा चाहिँ 8 बजीबाट 8:45 बजीसम्म नेपाली बिबिसी सेवा आउनुभन्दा अगाडिसम्म चाहिँ हामी व्यस्त नै हुन्छौँ।
हजुर हजुर। ए ए ए
त्यो गीतमा एकदमै फनिङ प्रोग्राम हुन्छ होइन। सँगै सन्तोषी केसी दिदी हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ, एकदमै रमाइलोसँग बित्छ त्यो समय चाहिँ।
जे होस्, गीत सङ्गीत भने यो चिजै रमाइलो चिज है।
गीत सङ्गीत भनिन्छ नि, दुईवटा रुममा चाहिँ बिरुवा रोपेर चाहिँ एउटा बिरुवा भएकोमा चाहिँ म्युजिक बजाउने, अर्कोमा नबजाउँदा म्युजिक बजेको रुममा चाहिँ बिरुवा पनि राम्रो हुन्छ भनिन्छ होइन।
है।
गीत सङ्गीत सायद मन नपराउने मान्छे कोही छैन होला।
अब लगभग तपाईँ जुन यो एल्बम गरेर अब रेडियोमा त आफू हुँदै हुनुहुन्छ, कार्यक्रम आफै चलाउनुहुन्छ होइन, तर एल्बम गरेरै औपचारिक रूपले चाहिँ जो दर्शकहरूको सामु आउनुभएको चाहिँ कति भयो भाइ?
दर्शकहरूको सामु गीतै मलाई रेडियो जालपाबाट लोकदोहोरी कार्यक्रमबाट चाहिँ नुवाकोट, रसुवा, धादिङ होइन,
हजुर हजुर।
त्यति जिल्लाबाट चाहिँ मलाई राम्रैसँग मेरो नामले चिनिन्छ। अब रेडियो भनेको त अडियो हो होइन, अडियोमा त देखिँदैन, मान्छे देखिँदैन, त्यसले गर्दा चाहिँ मेरो नामले चाहिँ एकदमै चिनिन्छ त्यो ठाउँमा चाहिँ।
हजुर हजुर।
म कुनै ठाउँमा घुम्न जाँदा पनि म मेरो बोलीले पनि चाहिँ धेरैले दिपक थापा हो भनेर धेरैले सोध्नुहुन्छ होइन। एकदमै त्यतिखेर एकदम प्राउड फिल हुन्छ, एकदमै खुसी लाग्छ, नामले चाहिँ एकदमै चर्चित नै छु।
जे होस्, राम्रो श्रोता भनौँ न होइन, अब रेडियो सुन्नेहरूले त रेडियो सुन्नेलाई श्रोता भनिन्छ, श्रोताहरूले धेरै मन पराइदिनु भएको छ। अब दर्शकको माया चाहिँ अब के दर्शकभन्दा श्रोताको माया धेरै हो?
दर्शक र श्रोता भने मलाई उस्तै लाग्छ होइन। अब हामी अडियोमा काम गर्ने, अडियो भनौँ न होइन, रेडियो अडियो हो, माया त त्यही नै हो, गर्छन् माया त सबैले माया गर्छन्, कुनै ठाउँमा पुग्दा चिनिन्छ, त्यही त हो माया। नाम एउटा चिनिनु श्रोताकै कारणले गर्दा हो होइन, दर्शकहरूकै कारणले गर्दा हो।
हजुर हजुर।
कुनै प्रोग्रामहरूमा गीत गाउन जाँदा पनि बुढा मान्छेहरूले पनि आज सन्तोषी केसी र दिपक थापा आउनुहुन्छ भनेको चाहिँ खोइ त भनेर सोद्धा त्यतिखेर एकदम धेरै खुसी लाग्छ।
ओहो।
म नै हो भनेर मैले नमस्कार भनेर मैले आफ्नो परिचय दिन्छु। त्यतिखेर एकदमै आफूलाई एकदमै धेरै खुसी लाग्छ।
पछिल्लो समय गीतहरू पनि आइरहेका छन् तपाईँको, लगभग गीत गाउन थाल्नुभएको चाहिँ कति भयो दिपक भाइ?
गीतै गाउन थालेको त म बच्चैदेखि गाउने गीत मलाई एकदमै धेरै मनपर्ने हो। नारायण गोपालको आवाज एकदमै धेरै मनपर्ने हो। त्यही भएर चाहिँ नारायण गोपालको आवाजले नै मलाई इम्प्रेस गरेको हो होइन। सो बच्चैदेखिबाट गाउने, त्यसपछि म रेडियोमा आएँ। रेडियोमा आइसके पछाडि सन्तोषी केसी दिदीले प्रोग्राम चलाउनुहुन्छ, उहाँसँगै गाउने मौका पाएँ।
हजुर हजुर।
त्यसरी नै बिस्तारै गीत सङ्गीत क्षेत्रमा लागेँ। तर एल्बमहरू चाहिँ अब त्यस्तै हो, कहिले के नमिल्ने कहिले के नमिल्ने होइन। त्यो कारणले चाहिँ अलिकति एल्बमको लागि चाहिँ कम छ। एल्बम चाहिँ अहिलेसम्ममा 3टामा चाहिँ मैले स्वर दिएको छु। सुरुमा सन्तोषी केसी दिदीसँगै गाएँ, त्यो चाहिँ अडियो मात्रै भयो।
हजुर हजुर।
मैले फोटोहरू राखेर युट्युबमा चाहिँ हालिदिएको थिएँ, सबैले हेर्न पाउनुहुन्छ भनेर।
हजुर।
सब्सक्राइब त छैन त्यो युट्युबमा होइन, मेरै साथीहरूले सब्सक्राइब गर्नुभएको छ, उहाँहरूले हेर्नुहुन्छ।
हजुर हजुर।
त्यस पछाडि दिदीकै शब्द लय थियो। त्यस पछाडि दोस्रो गीत तिजको गीत गाएँ। त्यस पछाडि पछिको समयमा चाहिँ एउटा गीत गाएँ।
हजुर हजुर।
त्यसपछि भर्खरै मात्रै हो, यो रिलिज पनि भएको छैन। म भिडियो र अडियो एकैचोटि आउट गर्छु भनेर मैले त्यत्तिकै राखी छोडेको छु। टिकटकमा चाहिँ हालिदिएको थिएँ मैले आफैले अडियो एडिट गरेर थोरै स्टुडियोभित्र, एकदमै रमाइलो लाग्ने। टिकटकमा म धेरै हेर्छु टिकटक होइन। अनि त्यसपछि टिकटकमा हाल्दै थिएँ, अहिले चाहिँ भाइरल भएछ। साथीहरूले एकदमै धेरै फोन गर्नुहुन्छ, टिकटकमा एकदम भाइरल भएको छ यो गीत भन्नुहुन्छ होइन। कति साथीहरूले सर्च गरेर हेरेको भेटिनँ भनेर मलाई कति साथीहरूले स्क्रिनसट गरेर पठाउनु भएको थियो। मैले एउटा अस्ति पोस्ट पनि गरेको थिएँ, कति धेरै खोज्नु भएको रहेछ भनेर होइन।
हजुर हजुर।
त्यो गीत सँग एकदम धेरै मनपर्ने, गाइराखेको पनि हुन्छु म रेडियोबाट होइन। रेडियोमा रुममा त गाउन त्यति अलिकति असहज हुन्छ होइन, डिस्टर्ब हुनसक्छ, सबैलाई मनपर्छ नै भन्ने त हुँदैन होइन।
हजुर हजुर हजुर।
सँगै बस्ने भइसके पछाडि कोही पढिरह हुनसक्छ, कोही केमा व्यस्त भइराखेको हुन्छ, गीतले गर्दा डिस्टर्ब हुनसक्छ।
त्यही त नि।
तर म बस्ने घरबेटी दिदी हुनुहुन्छ पार्वती दिदी, उहाँले चाहिँ कहिलेकाहीँ गाउँछु, कस्तो राम्रो गीत गाउँछ भाइले भन्नुहुन्छ, एकदम खुसी लाग्छ। दिदीलाई त त्यस्तो लाग्दैन, उहाँले चाहिँ मन पराउनुहुन्छ गीत।
एकदमै। उहाँ चाहिँ सङ्गीत प्रेमी नै हुनुहुँदो रहेछ होइन?
सङ्गीत प्रेमी उहाँले त्यस्तो नराम्रो कमेन्ट केही गर्नुहुन्न।
यतिखेरको बसाइमा दर्शकहरूको लागि भाइ कुन गीत गाएर सुनाइदिनुहुन्छ? सायद तपाईँले पहिलो एल्बमकै गीत गाइदिनुहुन्छ होला कि जस्तो मलाई लागिरहेको छ, कुन गीत?
हुन्छ, अफकोर्स। सँगै सँगै फर्कन्थ्यौँ घर, मैले पनि भुलेको कहाँ छ र, सानो खाछु कसम छोडेर कहाँ जानु, ए सानो खाछु कसम छोडेर कहाँ जानु। धन्यवाद।
एकदमै मिठो गीत रहेछ। यो गीतसँग कसरी जोडिनु भयो भाइ?
यो गीतसँग दिदीसँग सन्तोष केसी दिदी हुनुहुन्थ्यो, सँगै गीत गाउने दिदी। उहाँले चाहिँ अब एल्बम निकाल्नुपर्छ भाइ भन्नुहुन्थ्यो होइन। त्यतिखेर अब त्यही त हो, सुरुमा अब एल्बम निकाल्ने भन्दा कस्तो एउटा रहर पनि हुन्छ होइन, एकदमै धेरै रहर लाग्ने हुन्छ।
हजुर हजुर, एकदमै।
दिदी मैले भनेको थिएँ, दिदीले गीत लेख्नुभयो, त्यसपछि लय पनि बनाउनु भयो होइन। त्यसपछि मदन थापा दाई हुनुहुन्थ्यो, यहाँले पनि चिन्नु नै हुन्छ, नचिने मान्छे सायद कमै होला उहाँलाई, एकदमै राम्रो गाउनुहुन्छ उहाँले पनि।
एकदम चिन्छु।
दाइले चाहिँ दाइसँग कुरा भएको थियो, मदन दाइसँग, उहाँले चाहिँ काठमाडौँ डिजिटल स्टुडियोमा चाहिँ कुरा गर्नुभएको थियो नयाँ बजारमा।
हजुर हजुर।
त्यसपछि फोनमा कुरा भएको थियो, म एक्लै गएँ त्यता। एक्लै गइसके पछाडि दिदीले चाहिँ मैले भन्दा अगाडि नै रेकर्ड गर्नुभएको हो। अनि त्यसपछि म त्यहाँ आएँ, मदन दाइसँग मेरो भेट पनि भएन, सोध्दै गएँ। त्यसपछि स्टुडियोमा गएर कुरा गरेँ। त्यतिखेर पूर्णकला विशी दिदीले गीत गाउँदै हुनुहुन्थ्यो एउटा गीत। मैले ठ्याक्कै त्यो गीत बिर्सेँ, उहाँको फ्यान पनि हो म, धेरै गीत सुन्छु तर कुन कुन भनेर त थाहा छैन होइन।
हजुर। ए
त्यतिखेर कुन गीत गाउँदै हुनुहुन्थ्यो भनेर चाहिँ अलि याद भएन मलाई होइन। अनि त्यतिखेर फर्स्ट टाइम देखेँ मैले पूर्णकला दिदीलाई पनि, एकदमै धेरै खुसी लाग्यो। उहाँले एकदमै, म बाहिर थिएँ, एकदमै मिठो आवाजमा, उहाँको त आवाज एकदमै धेरै मिठो छ होइन, एकदम असाध्यै धेरै मनपर्ने।
एकदम
त्यसपछि यस्तो मिठो आवाजमा गाउनुहुन्छ, हामीले कसरी सकिने होला भन्ने मनमा एकदमै कुरा खेल्न थाल्यो, डर लाग्न थाल्यो होइन फर्स्टमा।
एकदम फर्स्ट टाइम होइन?
त्यस पछाडि भित्र गयौँ, भित्र गइसके पछाडि गीत हुन्छ गाउनु भने मैले 20-22 मिनटमा सकाएँ गीत पनि होइन। अब रेडियोमा गाइराखेको भएर मलाई ट्र्याक थाहा थियो।
एकदमै
अनि फेरि पहिला चाहिँ मैले त्यो गीतमा रियाज गर्ने ट्राई गर्ने केही पनि गरेको थिएन। दिदीले एक दुईचोटि सुनाउनु भएको थियो, अनि त्यति हार्ड त्यो हार्ड लय पनि होइन होइन।
अन the spot नै आइदिनु भयो होला होइन?
अनि त्यसपछि 20-25 मिनटभित्रमा गीत पनि सक्यो। अनि त्यहाँ स्टुडियोमा नि भन्नुभएको थियो एकदमै राम्रो गाउनुभयो भन्नुभयो। त्यसपछि सुनेँ, मलाई आफ्नो आवाज आफैलाई एकदम धेरै मन पऱ्यो। त्यसपछि झन् अब चाहिँ गाउनुपर्ने रहेछ भन्ने भयो होइन। अनि त्यसपछि तिजको गीत पनि त्यही भयो। तिजको गीत चाहिँ हामीले भिडियो पनि गऱ्यौँ, नुवाकोट विदुरमै गऱ्यौँ, लोकतान्त्रिक चौतारोमा होइन।
हजुर हजुर।
त्यसपछि अहिले पछाडिको गीत भने चाहिँ अब बाहिर आएको छैन, धेरै साथीहरूले टिकटक बनाउनु भएको छ, टिकटकमा म धेरै हेर्छु टिकटक होइन। अनि टिकटकमा 800भन्दा बढी साथीहरूले बनाइदिनु भयो होला। यस्तो भयो, पहिला चाहिँ मलाई रामकुमार खतिवडा नुवाकोटको हुनुहुन्छ, उहाँले चाहिँ टिकटक बनाउनुपर्छ भनेर कुरा गर्नुभएको थियो, उहाँले बनाउनु भएको थियो, उहाँले सेयर गर्नुभयो, एक दुईजना साथीहरूलाई भन्नु पनि भएको रहेछ उहाँले।
हजुर हजुर।
अनि त्यसपछि ठ्याक्कै मेरो प्रदीप रोका निकै चर्चित गायक हुनुहुन्छ होइन, मेरो साथी नै भन्दा नि हुन्छ, उहाँले एकदमै माया गर्नुहुन्छ, एकदम नजिक हुनुहुन्छ।
एकदमै।
त्यसपछि उहाँसँग मेरो एक दिन चाहिँ फेसबुकमा मैले देखेँ, अनलाइनमा देखेँ, फेक आइडी हो कि भन्ने मनमा लाग्यो। अब धेरै धेरै कुनै मान्छेहरूले चाहिँ फेक आइडी बनाएर जस्तो म प्रदीप रोका भनेर केटी मान्छेहरूसँग कुरा गर्ने नराम्रो नियतले फेक आइडी बनाउन सक्छ।
मनमा डाउट। ठिक ठिक।
सो फेक आइडी हो कि के हो भनेर मैले बुझ्न खोजेँ, फोन गरेँ। त्यसपछि उहाँले रिसिभ गर्नुभयो, मैले देख्ने बित्तिकै चिनिहालेँ। मैले स्ट्रेट कुरा नै भन्थेँ, मैले दाइ फेक आइडी हो कि भनेर, तपाईँलाई भेट्दा एकदमै खुसी लाग्यो भनेर मैले कुरा गरेँ उहाँसँग। अनि उहाँले राम्रोसँग कुरा गर्नुभयो।
हजुर।
त्यसपछि हङकङ जानुभयो उहाँ, हङकङबाट आइसके पछाडि उहाँले टिकटक बनाइराख्नु भएको रहेछ होइन। अनि त्यसपछि भेट भयो, अनि गीतले एकदम हर्ट टच भयो भन्नुभयो उहाँले होइन, एकदमै धेरै मन पराउनु भयो उहाँले पनि गीत, दुईवटा टिकटक बनाउनु भएको रहेछ। त्यसपछि मैले फेसबुकतिर हालेँ, सेयर गरेँ। पछि एकदमै धेरै उहाँको कारणले गर्दा चाहिँ टिकटकमा एकदमै धेरै भाइरल भयो, धेरै साथीहरूले सुन्नुभयो। अहिले पनि फोन आइरहेको छ मलाई, 10-15 जनाले चाहिँ फोन गरिराख्नुहुन्छ, टिकटकमा एकदम भाइरल भएको छ, बधाई छ भन्नुहुन्छ, एकदमै खुसी लाग्छ। अनि त्यसपछि टिकटकमा म एउटा अन्जु श्रेष्ठ हुनुहुन्छ होइन, ठ्याक्कै मैले उहाँको डिटेल्स त थाहा छैन, टिकटकमा उहाँको एक्टिङ एकदम धेरै मनपर्ने।
हजुर हजुर।
अनि त्यसपछि हेर्दै जाँदा हो मेरो गीतमा पनि बनाइदिए नि हुन्थ्यो भन्ने मनमा लाग्थ्यो होइन। अनि हिजो ठ्याक्कै रेडियोमा दोहोरी प्रोग्राम सकाएर रुममा गएँ, रुममा गइसकेपछि एक्लै भएपछि त्यही हो, फेसबुक चलाउने, युट्युब हेर्ने होइन, युट्युबमा नि म एकदम धेरै हेर्ने।
Time pass.
अनि त्यसपछि ठ्याक्कै अन्जु श्रेष्ठ दिदी भनौँ या बहिनी भनौँ होइन, एज कति छ थाहा छैन, उहाँले ठ्याक्कै उहाँलाई देखेँ कि मैले, उहाँको त मैले प्रोफाइल सबै हेर्थेँ, उहाँले गर्नुभएको एक्टिङ एकदम धेरै मनपर्ने।
ए ए ए।
त्यसपछि उहाँलाई देखेँ, देख्ने बित्तिकै मैले 2 सेकेन्ड भएपछि मोबाइलमा पुस गरेर अनि सोचेँ एकछिन, 2-3 मिनट सोचेँ, मलाई यस्तो धेरै खुसी लाग्यो होइन, उहाँले मेरो गीतमा बनाइदिनु भएको छ एकदमै धेरै। सायद यो भिडियो तपाईँले कुनै माध्यमबाट हेर्नुभयो भने म एकदमै धेरै खुसी छु, एकदमै thank you so much भन्न चाहन्छु।
Thank you so much भन्नुहोस्।
एकदम धेरै मैले कमेन्ट पनि गरेको छु, कमेन्ट मैले टिकटकमा हुने 800भन्दा बढी हुनुहुन्छ होला, मैले सबैलाई कमेन्ट गरेको छु, एकजनालाई पनि छुटाएको छैन, छुटाएको बाँकी चाहिँ मैले पनि नहेरे हुनसक्छ होइन, सबै म बेलुका हेर्छु, म मेरो गीतलाई माया गर्नुहुन्छ, सो सबैजनालाई मैले कमेन्ट गरेको छु, एकदमै धेरै खुसी लाग्यो र thank you so much फेरि पनि अन्जुजीलाई।
है। दर्शकहरूको माया, दर्शक श्रोताको माया भन्नु नै सबैभन्दा ठुलो कुरा नै हो नि होइन, एउटा कलाकारलाई, हो कि होइन?
हामीलाई त सेलिब्रेटीको चाहिँ पावर भनेको नै भ्युवर्स होइन, फ्यान नै हो मलाई लाग्छ।
एकदमै एकदमै रमाइलो कुराकानी भइरहेको छ दर्शकबिन। आज हामीसँग हुनुहुन्छ सञ्चारकर्मी प्लस लोकदोहोरी गायक दिपक थापा हुनुहुन्छ। तपाईँहरूले चिनिरहनु भएको अनुहार हुनुहुन्छ, अझ धेरै माया गरिदिइरहनु भएको छ, योभन्दा अझ धेरै माया गरिदिनु होला भन्न चाहन्छौँ। भाइ, लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यमा छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
देश तथा विदेशमा रहेर phewatimes.com हेरिराख्नु भएका श्रोताहरूलाई मेरो हार्दिक नमस्कार भन्न चाहन्छु। यसलाई सब्सक्राइब पनि गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यहाँहरूले हामीलाई मलाई पनि सुन्न सक्नुहुनेछ रेडियो जालपा 104.5 मेगाहर्ज मार्फत हाम्रो पात्रोबाट सर्च गरेर सुन्न सक्नुहुनेछ, वेबसाइटबाट सुन्न सक्नुहुनेछ। सबैलाई अहिले नयाँ गीत छ मेरो, थोरै गाउँदा मिल्छ भने थोरै गाइदिन्छु।
मिल्छ, गाउनुहोस्।
सोच्या थिइन छुट्ने दिन आउला, तिमलाई भुल्ने औषधि कहाँ पाउला, तिमीतिर गइरहन्छ ध्यान मात्रै, तिम्रो लागि गरेको के थिइन, अब बाँकी एउटा ज्यान मात्रै, तिम्रो लागि गरेको के थिइन, अब बाँकी एउटा ज्यान मात्रै।
धन्यवाद।
एकदमै यो गीतको पनि एकदम सफलताको शुभकामना।
यो गीत टिकटकमा एकदम भाइरल भइरहेछ, यसै खुसी छु म, एकदम धेरै खुसी छु।
एकदमै यो गीत एकदमै राम्रो होस्, सफल होस् भन्न चाहन्छु, एकदम सफलताको शुभकामना भन्न चाहन्छु। र आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर नुवाकोटदेखि काठमाडौँ हाम्रो यो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र फेरि भेट्ने बाचा गर्दै आजलाई पनि बिदा हुन चाहन्छौँ हामी। नमस्कार।
www.fewatimes.com.